नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 9 बाट पाठ 7 जनसंख्याको बनोट अन्तर्गत उमेर, लिङ्ग, धर्म, भाषा, पेशा र विभिन्न जात जातिको बनोटको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ Population Composition in Nepal by Age, Sex, Religion, Language, Caste or Ethnicity and Occupation, यानि जनसङ्ख्याको बनोट उमेर, लिङ्ग, धर्म, भाषा, जातजाति र पेशा अनुसार। यस टपिकमा रहेर आज हामी प्रथममा कुरा गर्नेछौँ जनसङ्ख्याको बनोट भनेको के हो। त्यसरी नै दोस्रोमा कुरा गर्नेछौँ उमेर, लिङ्ग र धर्म अनुसार जनसङ्ख्याको कस्तो बनोट रहेको छ र अन्तिममा भाषा, जाति र पेशा अनुसार हाम्रो जनसङ्ख्याको बनोट कस्तो छ भन्ने बारेमा हामी विभिन्न तालिका बनाएर त्यसलाई अध्ययन गर्नेछौँ। ल अब सुरु गरौँ। जनसङ्ख्या उमेर, लिङ्ग, जाति, धर्म, पेशा, भाषा आदि तत्त्वका आधारमा लिन सकिन्छ र यिनै तत्त्वहरूले जनसङ्ख्याको बनोटलाई जनाउँछ। जनसङ्ख्याको बनोटले समाज र समुदायको यथार्थ वस्तुस्थितिको पनि चित्रण गर्दछ र सँगसँगै यसले राष्ट्रको विकासका विभिन्न गतिविधिहरूमा पनि प्रभाव पारेको हुन्छ। जनसङ्ख्याको अध्ययनमा उमेर, लिङ्ग र विभिन्न अरू जाति, धर्म, पेशा र भाषाका आधारमा तथ्याङ्क सङ्कलन गर्न जरुरी छ। अब जानौँ उमेरका आधारमा जनसङ्ख्याको बनोटको बारेमा थोरै जानकारी। उमेरका आधारमा मानिसलाई शिशु, बालक, युवा, प्रौढ, वृद्ध गरी बाँड्ने प्रचलन छ। तर नेपालमा पनि जनगणना गर्ने क्रममा जनसङ्ख्यालाई 0 देखि 14 वर्षसम्म, त्यसरी नै 15 देखि 59 वर्षसम्म र त्यसरी नै 60 भन्दा माथि 3 उमेरमा र समूहमा विभाजन गरिएको छ। उमेरका आधारमा पेशागत क्षमतालाई पनि सम्बोधन गरिन्छ र यो तालिका 2068 सालको रहेको छ, जस अन्तर्गत उमेर समूह 0 देखि 14 वर्षसम्म 92,46,946 रहेको छ र त्यसरी नै प्रतिशत रहेको छ 36.31 या भनौँ 36.31। त्यसरी नै 15 देखि 59 वर्षको उमेरको जनसङ्ख्या रहेको छ 1,50,91,848 र यसको प्रतिशत रहेको छ 52.09। त्यसरी नै सोभन्दा माथि 60 भन्दा माथिका जनसङ्ख्या रहेको थियो 21,54,710 र प्रतिशत रहेको थियो 11.60। तसर्थ उमेरका आधारमा जनसङ्ख्याको बनोट 2068 सालमा जम्मा रहेको थियो 2,64,94,504। अब जानौँ लिङ्ग अनुसार जनसङ्ख्याको बनोटको बारेमा। लिङ्ग अनुसारको जनसङ्ख्या अन्तर्गत महिला, पुरुष र तेस्रो लिङ्गी पर्दछन्। लिङ्गका आधारमा जनसङ्ख्या लिनाले लैङ्गिक असमानता हटाउने कार्यक्रम र योजना ल्याउन एक किसिमको आधार पनि बन्दछ। विक्रम सम्वत 2058 र 2068 सालको नेपालको जनगणना अनुसार जनसङ्ख्याको लैङ्गिक बनोटको विभाजन मैले तलको तालिकामा तपाईहरूलाई देखाउनेछु, सँगै अध्ययन गरौँ। 2058 साल अन्तर्गत पुरुष सङ्ख्या रहेको थियो 1,15,63,921। त्यसरी नै महिलाको रहेको थियो 1,15,87,502 र लैङ्गिक अनुपात रहेको थियो 99.8% र कुल जनसङ्ख्या पुरुष र महिलाको रहेको थियो 2,31,51,423। त्यसरी नै 10 वर्षको अवधिमा 2068 सालमा पुरुषको जनसङ्ख्या रहेको थियो 1,28,49,041। त्यसरी नै महिलाको रहेको थियो 2,45,463 र लैङ्गिक अनुपात रहेको थियो 94.16। त्यस वर्ष जम्मा पुरुष र महिलाको जनसङ्ख्या रहेको थियो 2,64,94,504। यसमा हामी कति परिवर्तन देख्न सक्छौँ त हेर्नुहोस् त। पुरुषको जनसङ्ख्यामा लगभग हामी 58 सालदेखि 68 सालसम्ममा 12,85,120 जनसङ्ख्या वृद्धिको चेन्जेस देख्न सक्छौँ, परिवर्तन देख्न सक्छौँ। त्यसरी नै महिलाको 20,57,931 वृद्धिको परिवर्तन देख्न सक्छौँ र यसले जम्मा जनसङ्ख्या अनुसार 33,43,081 को परिवर्तन देखाउँछ। 2058 देखि 2068 को टाइम पिरियडमा यसले कुल 33,43,081 को वृद्धिको जनसङ्ख्या बनोट लैङ्गिक अनुसार यस तालिकाबाट हामी बुझ्न सक्छौँ। अब जानौँ धर्म अनुसार जनसङ्ख्याको बनोटको बारेमा। नेपालको जनसङ्ख्यालाई धर्म अनुसार विभिन्न समूहमा वर्गीकरण गरिएको छ र यसलाई नै धर्म अनुसारको जनसङ्ख्याको बनोट पनि भनिन्छ। हाम्रो देशमा विभिन्न धर्महरूलाई मान्ने गरिन्छ, जस अन्तर्गत हिन्दू, बौद्ध, मुस्लिम आदि धर्म मान्ने मानिसहरू रहेका छन्। हाम्रो देशको धर्म अनुसार जनसङ्ख्याको बनोट 2068 अनुसारको तालिका मैले यहाँ बनाएको छु, यसलाई सँगै अध्ययन गरौँ। धर्म अनुसार जनसङ्ख्याको बनोट यस प्रकार रहेको छ। हाम्रो देशमा हिन्दू धर्म अन्तर्गत जम्मा जनसङ्ख्या रहेका छन् 2,15,51,492। यसलाई प्रतिशतमा हेर्दाखेरि 100%मा 81.3% हिन्दू धर्म मान्ने जनसङ्ख्या हाम्रो देशमा रहेको पाइन्छ। त्यसरी नै इस्लाम अन्तर्गत टोटल पपुलेसन रहेको छ 11,62,370 र यसलाई हामी प्रतिशतमा हेर्दाखेरि 4.4% मानिसहरू इस्लाम धर्ममा लागिरहेका हामी देख्न सक्छौँ। त्यसरी नै क्रिस्चियन धर्म अन्तर्गत टोटल पपुलेसन रहेको छ 3,75,679 र यसलाई प्रतिशतमा हेर्दाखेरि 1.4% मानिसहरू क्रिस्चियन धर्ममा इन्भल्भ रहेका छन्। त्यसरी नै बौद्ध धर्म, यी चार मुख्य धर्मका रूपमा हाम्रो देशमा यसलाई मानिने गरिन्छ र बौद्ध धर्म अन्तर्गत 23,96,099 जनसङ्ख्या बौद्ध धर्ममा इन्भल्भ रहेका छन् र त्यसरी नै यसको प्रतिशत हेर्दाखेरि 9% मानिसहरू बौद्ध धर्म अन्तर्गत पर्दछन्। त्यसरी नै किराँत अन्तर्गत 8,07,169 मानिसहरू किराँत धर्म अन्तर्गत पर्दछन्। त्यसरी नै यसको प्रतिशत रहेको छ 3.1। त्यसरी नै प्राकृत धर्म रहेको छ, त्यस अन्तर्गत मानिसहरू रहेका छन् 1,21,982 र यसको प्रतिशत रहेको छ 0.5, यानि 0.5% मानिसहरू प्राकृत धर्मलाई मान्ने गर्दछन्। यस हामी तालिकाबाट भन्न सक्छौँ। त्यसरी नै अन्य विभिन्न अरू धर्ममा या भनौँ धर्मलाई मान्ने मानिसहरूको जनसङ्ख्या रहेको छ 79,693 र प्रतिशत रहेको छ 0.3। यस तालिका अन्तर्गत हामी प्रष्टसँग देख्न सक्छौँ कि सबैभन्दा बढी प्रतिशत हिन्दू धर्मले लिएको छ, यानि हिन्दू धर्मलाई सबभन्दा धेरै मानिसहरूले फलो गर्ने गर्दछन्। त्यसरी नै हामी सेकेन्डमा देख्न सक्छौँ बौद्ध धर्मलाई 9% मानिसहरू बौद्ध धर्ममा लागिरहेका र त्यस सँगसँगै इस्लाम तेस्रो, त्यसरी नै हामी किराँत धर्मलाई चौथो, त्यसरी नै क्रिस्चियन धर्म पाँचौं नम्बरमा पर्दछ भने प्राकृत छैटौं र अन्य धर्महरूलाई सातौं धर्ममा मानिने यस तालिका अन्तर्गत अध्ययन गर्न सक्छौं। र सबैभन्दा धेरै हिन्दू धर्म र सबैभन्दा थोरै अन्य धर्महरूको प्रतिशत यस तालिकाबाट हामीले अध्ययन गर्यौं। अब कुरा गरौँ हामी नेपालको जनसङ्ख्याको बनोट विभिन्न भाषा अनुसारको। नेपाल विभिन्न जात जाति बसोबास गर्दै आएको देश हो। यहाँ विभिन्न जात जातिले विभिन्न भाषाहरू बोल्ने गर्दछन् र विभिन्न जनसङ्ख्यालाई विभिन्न मातृभाषा अनुसारले बाँडिएको क्रमलाई नै हामी जनसङ्ख्याको बनोट मातृभाषा अनुसार भन्ने गर्दछौँ। नेपालमा करिब 123 भाषाहरू बोल्ने गरिन्छ। त्यस अन्तर्गत प्रथममा रहेको छ नेपाली। नेपाली भाषा बोल्ने मानिसहरूको जनसङ्ख्या रहेको छ 1,18,26,953 र यसको प्रतिशत रहेको छ 44.6। त्यसरी नै भोजपुरी भाषा बोल्ने जनसङ्ख्या रहेको छ 15,84,958 र यसको प्रतिशत रहेको छ 6। त्यसरी नै तामाङ जात जातिका मानिसहरूको जनसङ्ख्या रहेको छ 13,53,311, जसमा 5.1% मानिसहरू तामाङ भाषा बोल्ने गर्दछन्। त्यसरी नै मगर भाषा बोल्ने जनसङ्ख्या रहेको छ 7,88,530 जना, जसलाई प्रतिशतमा हेर्दाखेरि 3.0% मानिसहरू मगर भाषा बोल्ने गर्दछन्। त्यसरी नै अर्को रहेको छ उर्दू। उर्दू अन्तर्गत 6,91,546 जनसङ्ख्या रहेको छ र प्रतिशत रहेको छ 2.3। त्यसरी नै मैथली भाषा बोल्ने मानिसहरूको जनसङ्ख्या रहेको छ 3,09,580, जसलाई 11% साथमा पनि हामी देख्न सक्छौँ। त्यसरी नै थारू भाषा बोल्ने मानिसहरूको सङ्ख्या रहेको छ 15,29,875, जसको प्रतिशत रहेको छ 5.8। त्यसरी नै नेवारी भाषा बोल्ने मानिसहरूको सङ्ख्या 8,46,457 र प्रतिशत रहेको छ 3.2। डोटेली भाषा बोल्ने मानिसहरूको पनि सङ्ख्या रहेको छ 7,87,827 र प्रतिशत रहेको छ 3। त्यसरी नै बज्जिका भाषा बोल्ने मानिसहरूको सङ्ख्या रहेको छ 7,93,418, प्रतिशत रहेको छ 3। र नेपालमा अन्य यी बाहेक अन्य भाषा बोल्ने मानिसहरूको सङ्ख्या रहेको छ 31,79,049, जसको प्रतिशत रहेको छ 12। र जम्मा विभिन्न भाषा बोल्ने मानिसहरूको सङ्ख्या रहेको छ 2,64,94,504। हेर्नुहोस् त यस तालिकालाई, यसमा सबैभन्दा बढी भाषा कुन चाहिँ बोलिँदो रहेछ? सही भन्नुभयो, सबैभन्दा बढी यस तालिका अनुसार नेपाली भाषीलाई बढी बोल्ने गरिँदो रहेछ र दोस्रो नम्बरमा मैथिली भाषी देखिन्छ भने डोटेली र बज्जिका र उर्दू बोल्नेहरूको सङ्ख्या पनि थपिएको देखिन्छ। ल, यो त थियो जनसङ्ख्याको बनोट मातृभाषा अनुसार। अब जानौँ हामी जनसङ्ख्यालाई जात जाति अनुसारले विभाजित गरिने प्रक्रियालाई नै जनसङ्ख्या अनुसार जनसङ्ख्याको बनोट भन्ने गरिन्छ। हेर्नुहोस् त, मैले यहाँ तालिका बनाइराखेको छु जसमा हामी विभिन्न जाति समूह, जनसङ्ख्याको प्रतिशतका बारेमा अध्ययन गर्नेछौँ। पहिलो जात जातिको बारेमा कुरा गर्नुपर्दा हामी छेत्रीबाट सुरु गरौँ। छेत्री जातिका मानिसहरूको जनसङ्ख्या प्रतिशत रहेको छ 16.6। त्यसरी नै तपाईँहरू यस तालिकालाई राम्रोसँग हेर्दै जानुहोला।
बाहुन जातिका मानिसहरूको सङ्ख्या रहेको छ 12.2। त्यसरी नै मगर समुदायका मानिसहरूको सङ्ख्या रहेको छ 7.1। सँगसँगै थारू जातिका 6.6, नेवार जातिका मानिसहरूको सङ्ख्या रहेको छ 5.0। त्यसरी नै तामाङ जातिको समूहको सङ्ख्या रहेको छ 5.8। त्यसरी नै कामी जनसङ्ख्याको प्रतिशत रहेको छ 4.5। त्यसरी नै यादवहरूको जनसङ्ख्या प्रतिशत रहेको छ 4.0। मुसलमानहरूको जनसङ्ख्या प्रतिशत रहेको छ 4.4। त्यसरी नै राई 2.3, गुरुङ 2.39, त्यसरी नै दमाई 1.72, लिम्बू 1.58, सार्की 1.4 र त्यसरी नै अन्य जात जातिको प्रतिशत रहेको छ 24.42। जातिगत जनसङ्ख्यामा यस तालिका अनुसार सबैभन्दा धेरै क्षेत्रीको हामी जनसङ्ख्या रहेको देख्न सक्छौँ, जसको प्रतिशत रहेको छ 16.6 र दोस्रोमा ब्राह्मण जसको सङ्ख्या रहेको छ 12.2 प्रतिशतले देखिन्छ भने त्यसरी नै तेस्रो, चौथो र पाँचौं नम्बरमा पर्ने जातहरूमा मगर 7.1, त्यसरी नै थारू 6.6 र तामाङ 5.8% रहेका हामी देख्न सक्छौँ। अब हामी कुरा गरौँ पेसागत अनुसार जनसङ्ख्याको बनोट 2058 साल अन्तर्गत। जनसङ्ख्याको बनोट विभिन्न विभिन्न पेसा अन्तर्गत जनसङ्ख्यालाई छुट्याइनेलाई नै हामी पेसा अनुसार जनसङ्ख्याको बनोट भनेर बुझ्ने गर्दछौँ। हाम्रो देशमा मानिसहरू विभिन्न किसिमको पेसाहरूमा इन्भल्भ रहेका छन्। कोही हाम्रो देशको धेरै अगाडि गरिने पेसामै इन्भल्भ छन् भनेदेखि धेरैजसो मानिसहरू आफ्नो व्यवसाय गर्ने र विभिन्न अहिलेको आधुनिक व्यवसाय र पेसामा इन्भल्भ रहेका छन् र धेरैजसो मानिसहरूलाई हामी कृषिमा पनि इन्गेज भएको हाम्रो देशमा देख्न सक्छौँ। र अहिलेको समयमा पेसा एउटा महत्त्वपूर्ण तत्त्व जसले जनसङ्ख्यालाई विश्वभर जनसङ्ख्यालाई विश्लेषण गर्ने तत्त्वको रूपमा लिने गरिन्छ। तसर्थ मैले यहाँ एउटा तालिका ल्याएको छु। 2058 साल अन्तर्गत मानिसहरू कुन कुन पेसामा रहेका थिए र कति मानिसहरू त्यस पेसा अन्तर्गत इन्भल्भ थिए भन्ने बारेमा हामी छोटो जानकारी लिउँ न त। कृषि व्यवसाय अन्तर्गत 59.6% मानिसहरू इन्गेज भएको, त्यसरी नै सर्भिस सेवा अन्तर्गत मानिसहरू 9.3 यानि 9.3%, त्यसरी नै सेल्स अन्तर्गत 7.9% र त्यसरी नै हामी प्रडक्सन अन्तर्गत 1.4, क्लेरिकल अन्तर्गत 2.03, त्यसरी नै प्रोफेसनल एन्ड टेक्निकल व्यावसायिक तथा प्राविधिकतर्फ 4.18% मानिसहरू इन्भल्भ भएको देख्न सक्छौँ। र त्यस अन्तर्गत not stated रहेको छ 0.08 र अदर्स यानि अकुपेसन अरू विभिन्न अकुपेसनमा इन्भल्भ मानिसहरू रहेका छन् 15.51। तसर्थ यो तालिका अन्तर्गत हामी सबैभन्दा धेरै मानिसहरू कृषि यानि एग्रिकल्चरमै इन्गेज भएको देख्न सक्छौँ र त्यसपछि सर्भिसमा र त्यस सँगसँगै सेल्स अन्तर्गत पनि मानिसहरू इन्भल्भ रहेको र त्यस सँगसँगै 4.18 पर्सेन्टेज मानिसहरू प्रोफेसनल एन्ड टेक्निकल सेक्टरमा पनि रहेको र 1.4% मानिसहरू विभिन्न प्रडक्सन सेक्टरहरूमा इन्भल्भ भएको हामी यस तालिका अन्तर्गत देख्न सक्छौँ। र लगभग 16% मानिसहरू हामी अरू विभिन्न पेसागत काममा इन्भल्भ छन् भन्ने कुरा पनि यस तालिकाबाट देख्न सक्छौँ। हस् त, आज हामीले यस टपिक रिलेटेड विभिन्न नेपालको जनसङ्ख्याको बनोट विभिन्न भाषा, जात जाति, धर्म, पेसा र लिङ्गका आधारमा अध्ययन गर्यौं र आज हामी यस कक्षाको अन्तिमतिर पनि आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्नहरू ल्याएको छु र आशा गर्छु तपाईहरु त्यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, जनसङ्ख्या बनोट भनेको के हो? प्रश्न नम्बर 2 रहेको छ, भाषा र लिङ्गका आधारमा नेपालको जनसङ्ख्याको बनोट कस्तो रहेको छ, त्यसलाई लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, जात जाति र धर्मका आधारमा जनसङ्ख्याको बनोट कस्तो रहेको छ, तालिकामा देखाउनुहोस्। हस् त, यिनै प्रश्न साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dewalk.edu.np। धन्यवाद।